छैन। अजय एडवर्ड्स त राजनीतिको मदर टेरेसा हो, म चाहिँ राजनीतिको ममता ब्यानर्जी हो।
र सम्पूर्णमा नमस्कार है। भर्खरै यो एकदमै चोट्टाबाट मोटाको बयान सुन्नुभयो होला। उहाँले हाम्रो श्रीमान अजय एडवर्ड्सजी चाहिँ राजनीतिको मदर टेरेसा हुन् भनेर भन्नुभएको रहेछ। ठिकै हो, उहाँ मदर टेरेसै हो। गरिब दुखीको सेवा गर्छ, गरिब दुखीहरूको पीडा देख्न सक्दैन, त्यसले गर्दाखेरि जहिले पनि गरिब दुखी शोषितहरूको साथमा खडा हुन्छ है। अनि ऊ आफै चाहिँ राजनीतिको कुनै के हो भन्दै थियो, तर म चाहिँ भन्छु यो चोट्टाबाट मोटा चाहिँ हाम्रो दार्जिलिङ, हाम्रो पहाडी राजनीतिक परिप्रेक्ष्यमा चाहिँ यो मान्छे चाहिँ, राजनीतिक परिप्रेक्ष्यमा चाहिँ यो मान्छे चाहिँ राखि सावन्त, दिपक कलाल हो। कस्तो व्यक्ति हो भन्दा उसले आफैपट्टि ध्यान आकर्षित गर्नुको लागि जे पनि गर्न सक्छ, जुनै हदसम्म पनि गिर्न सक्छ, जे बनी बनाएका कहानीहरू पनि रच्न सक्छ, मान्छेलाई हँसाउनु पनि सक्छ, जे पनि गर्नु सक्छ, मौरी पनि खानु सक्छ, केरा टाउकोमा राखेर बाँदरहरूको बिचमा पनि बस्नु सक्छ, अर्काले काटेको घाँसको भारी आफूले बोकेर धेरै परिश्रम गरेको जस्तै गरेर त्यसरी नौटङ्की पनि गर्नु सक्छ, सबै कुरा गर्नु सक्छ। जसले उसलाई भिटामिन एम दिन्छ उसलाई ढाडमा बोकेर हिँड्नु पनि सक्छ, यस्ता यस्ता उटपट्याङ हरकतहरू गर्नु सक्छ, तर जनताको सेवा गर्नु सक्दैन यो मान्छेले। अनि योपालि उहाँले टिकट पनि पाउँदैन। ह्याट्रिकको आशा गरेको होला, सपना देखिरहेको होला, योपालि मुङ्गेरी लाल कि हसिन सक्ने हुन्छ है, पाउँदैन टिकट। अनि उहाँकै आफ्नो पार्टी घटक दलहरू यो चोट्टाबाट मोटासँग यति यतिसम्म भइसकेको छ। त्यसले गर्दा योपालि उहाँले दार्जिलिङ हातबाट गयो भनेर हार खाएर, हार मानेर चाहिँ उहाँ कहाँ जाँदैछ अहिले? यो मान्छे खरसाङ गएको छ। खरसाङमा अब टिकट पाउँछ कि भन्ने आशाले, तर यो मान्छेले खरसाङबाट पनि टिकट पाउँदैन। चोट्टाबाट मोटालाई टिकट दिँदैन खरसाङबाट पनि, उहाँको आफ्नै कतिवटा कुराहरू होला। अनि टिकट पाउनुको लागि यो मान्छेले यस्ता बयानहरू दिन्छ, यसरी अन्तर्वार्ताहरू बसिरहेको छ। दुःख नगर्नुहोस्, योपालि टिकट पाउँदैन, तपाईँको ह्याट्रिक पनि हुँदैन। जनता अनि पार्टी स्वयं आफ्नै पार्टी अनि घटक दलले पनि तपाईँको चरित्र बुझिसकेको छ। तपाईँलाई खालि तपाईँको चौकी चाहिन्छ, न केही सेवा गर्न सक्दैन। सेवाको भावना न त जातिको लागि गर्न सक्छ, न त विकासको गर्न सक्छ, केही पनि गर्न सक्दैन। अनि यस्तो मान्छेहरू घरिघरि हाम्रो सामाजिक सञ्जालमा आउँछ नि, यो मान्छेलाई चाहिँ ए हाम्रो मनोरञ्जनको निम्ति एउटा जोकर आएछ, एउटा पोलिटिकल जोकर आएछ भनेर चाहिँ त्यो सोचेर जनताले पनि उहाँलाई सिरियसली लिनु हुँदैन। ल, आजको लागि यति नै, धन्यवाद।